नमस्कार, सिद्धार्थ डिजिटलमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी नयाँ ताजा अनि महत्त्वपूर्ण विषय लिएर तपाईको माझमा उपस्थित भएका छौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया जनाउन नभुल्नुहोला। के तपाईको शरीरमा कोठी छ? यदि छ भने त्यसको रहस्य थाहा पाइराख्नुहोस्। शरीरको यी चार स्थानमा कोठी भएका व्यक्ति हुन्छन् निकै भाग्यमानी। ज्योतिषी शास्त्रका अनुसार हाम्रो शरीरका विभिन्न स्थानमा हुने कोठीहरूको आफ्नै अर्थ र विशेषता हुने बताउँछन्। यदि तपाईको शरीरमा यी स्थानमा कोठी छ भने सम्झनुहोस्, निकै भाग्यमानी हुनुहुन्छ। तर यी बाहेकका स्थानमा कोठी आएको छ भने अशुभ हुन सक्छ। हेर्नुहोस्, कहीँ तपाईको भाग्य चम्केको त छैन। पहिलो, हत्केलाको कोठी। यदि तपाईको हातको बीचको भागमा वा हत्केलामा कोठी छ भने शुभ मानिन्छ, किनभने कोठी मुठीभित्र पर्ने भएकाले सबै चिज आफ्नो अधीनमा हुन्छ। त्यसैले आफ्नो घर परिवार, समाजमा मान सम्मान र धन सम्पत्ति पनि प्रशस्त मात्रामा आर्जन हुन्छ। दोस्रोमा नाकमा कोठी। तपाईको नाकमा कोठी छ भने पनि यो व्यक्तिलाई निकै भाग्यमानी मानिन्छ, किनभने यस्तो स्थानमा कोठी भएका व्यक्तिहरू निकै मेहनती, कमलो मनको र बुद्धिमान हुन्छन्। त्यसैले लड्दै भए पनि बिस्तारै सफलता हासिल गर्दछन्। तेस्रोमा चिउँडोमा कोठी। यदि तपाईको चिउँडोमा कोठी छ भने निकै राम्रो मानिन्छ, किनभने चिउँडोमा कोठी हुनु भनेको आफ्नो जीवनसाथीसँग राम्रो सम्बन्ध हुनुको साथै सफलताको प्रतीक हो। त्यसैले तपाईको कुनै काम बिग्रिँदै भए पनि बनेरै छोड्छ, तर मेहनत गर्न छोड्नु हुँदैन। चौथोमा पिठ्युमा कोठी। यदि शरीरको पछाडि पिठ्युमा कोठी छ भने पनि तपाई शुभ नै मानिनुहुन्छ, किनभने यस्तो स्थानमा कोठी भएका मान्छेहरू हाँसो मजाक गर्ने, घुम्नमा शौखिन हुने र सन्तानको निकै माया गर्ने हुन्छन्। त्यसैले परिवारमा मात्र नभएर समाज र देशकै ठूलो मान्छे हुने संकेत हो। आजको यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला र यस सिद्धार्थ डिजिटललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै यस जानकारीबाट म गोविन्द बस्नेत पनि बिदा चाहन्छु। नमस्ते।